साथीहरू नमस्कार, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हाम्रो प्याज चाहिँ 80 दिनको भइसकेको छ र यसमा गानो पर्ने बेला भइसकेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, गानो ठुलो भइरहेछ र यति बेला हाम्रो खेतमा चाहिँ फस्फोरस, पोटास र बोरोनको विशेष काम हुन्छ। यसकारण यति बेला हामीले फस्फोरस, पोटास र बोरोन हाल्नुपर्छ। त्यसको लागि हजुरहरूले चाहिँ एनपिके 05234 हाल्न सक्नुहुन्छ र बोरानको चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। र यसमा सुरुदेखि नै हामीले यसमा थ्रिप्सको औषधिहरू चाहिँ रेगुलर रूपमा हामीले हाल्दै आएका छौँ। यति बेला पानी नपर्नाले चाहिँ थ्रिप्सहरूको अट्याक चाहिँ बढी भएको देखिन्छ। यसकारण हामीले यसमा हप्ता हप्तामा 10-10 दिनमा चाहिँ यसमा हामीले रेगुलर रूपमा चाहिँ थ्रिप्सको औषधिहरू हाल्नु परेको छ। प्याजको गानोको साइज ठुलो बनाउनको लागि हजुरहरूले चाहिँ अनिवार्य रूपमा यति बेला चाहिँ पोटास र फस्फोरस हाल्नुहोला र हजुरहरूले त्यो सँगै ह्युमिक एसिड अनिवार्य रूपमा हाल्नुपर्नेछ। यो हाम्रो ह्युमिक एसिड हो। ह्युमिक एसिडले जराको विकास राम्रो गर्छ, यसकारण हाम्रो गानो पनि ठुलो हुन्छ। र हजुरहरूले यसमा नियमित रूपमा चाहिँ थ्रिप्सको औषधिहरू युज गर्नुहोला र एउटा विशेष कुरामा ध्यान दिनुहोला। जति राम्रो तपाईको कीटनाशक भए पनि रेगुलर रूपमा एउटै किसिमको कहिले पनि नयुज गर्नुहोला। फफुदीनाशक र कीटनाशकको हजुरहरूले फरक फरक फार्मुलाको युज गर्नुहोला। यसबाट चाहिँ हाम्रो प्याजमा, हाम्रो बिरुवामा चाहिँ राम्रो रिजल्ट आउँछ। यदि हामीले रेगुलर रूपमा एउटै किसिमको कीटनाशक युज गर्छौँ भने कीटहरूको जुन रेजिस्टेन्स हुन्छ त्यो बढ्ने गर्दछ। यसकारण त्यसले पछि गएर चाहिँ काम गर्दैन। यसकारण हजुरहरूले फरक फरक फार्मुलाको चाहिँ कीटनाशक।